सपनामा देखेको थिएँ भनेर भन्नुभएको थियो नि त, त्यही भएर सोधेको मैले।
सानैदेखि यो घरमा काम गर्न बसे पनि छोरोले जस्तै हाम्रो रेखदेख गर्छ यसले। हाम्रो घरको हरेक कुरामा चासो राख्छ यो। छोरी नभए पनि अलिकति न्यास्रो त भेटाउँछ यसले।
साथीहरू दर्शक नमस्ते, फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू यहाँ भने देख्न सक्नुहुन्छ तपाईहरु। साथीहरू बसन्ते भने पहिलेको एपिसोडमा कहाँ कतातिर काम गर्दा रहेछन् त साथीहरू, अहिले भने धेरै एपिसोड पुगिसक्यो र पछिल्लो समयमा साथीहरू सहरिया बुहारी एकदम आम दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भइसकेको छ भने साथीहरू हेर्न साथीहरू पक्कै पनि तपाईहरुले त हेर्नुभएको छ होला। यदि हेर्नु भएको छैन भने युट्युबमा गएर सहरिया बुहारी सर्च गरेर सबै एपिसोड तपाईहरुले हेर्न सक्नुहुनेछ साथीहरू, र हेर्नुहोला।
ला पानी खा, अब धेरै यसरी नरो।
बसन्ते, यो घरमा मलाई माया गर्ने भनेको त मात्रै रहेछस् है।
म त यो घरमा काम गर्ने मान्छे हुँ नि। काम गर्ने मान्छे भएपछि त सधैँभरि मालिकको सेवा गर्नुपर्छ। त्यही भएर मैले तँलाई पानी ल्याइदिएको। तँ पनि त मेरो मालिक होस् नि।
साथीहरू यहाँ भने चाहिँ साथीहरू पहिलेको एपिसोडमा भने चाहिँ सहरिया बुहारी 18 एपिसोडमा भने साथीहरू बसन्ते भने अर्काको घरमा काम गर्ने रोल रहेछ साथीहरू, र यता भने साथीहरू कसैको घरमा सेवा गर्दा रहेछन् साथीहरू। र बसन्ते भने पहिलादेखि नै महान सोच भएको हुँदा रहेछन् साथीहरू, र अहिले पनि एकदमै बसन्तेको सोच भने धेरै नै महान छ भन्ने हामीले बुझ्न सकिन्छ भने साथीहरू तपाईहरुलाई के कस्तो लाग्छ त बसन्तेको रोल, र यदि बसन्तेको रोल तपाईहरुलाई मनपर्छ, अभिनय मनपर्छ भने साथीहरू पक्कै पनि यो भिडियोलाई लाइक अनि सेयर गरेर हामीसँग सब्सक्राइब गरी जोडिनु होला है त साथीहरू।
अहिले पो पराई घरमा गएर सिउँदो रङ्ग्याएर आइस र। तैँले सिउँदो रङ्ग्याएर आए पनि तँलाई त म त मालिक नै मान्छु नि।
आजसम्म तँलाई पनि मेरो याद आएन? सधैँ स्कुल र कलेजबाट म आउँदाखेरिमा बाटोसम्म लिन जान्थिस् अनि आफैले मेरो झोला बोकिदिन्थिस्। म नहुँदाखेरिमा तँलाई यो घरमा सुनसान लागेन र?
याद त आउँथ्यो नि, तर याद आएर के गर्नु? तँ त नामै जुनु, जुन जस्तै मान्छे, तँलाई त कालो बादलले छेकेको थियो। त्यो कालो बादलले छेकेको जुनबाट मैले न त उज्यालो नै पाउन सक्थेँ, न त त्यो बादल फाटेर नै जान सक्थ्यो।
वीरनगर बसन्ते, अब यो जुनो त्यो कालो बादलभित्र कहिल्यै पस्दिन। सधैँ तेरो छत्र छायामा रहेर उज्यालो दिन्छे। अनि मेरो मम ड्याड धेरै रिसाउनु भएको छ हो।
रिसाउनु भएको छैन। बा आमा रिसाउनु भयो भने बा आमालाई कहिल्यै पनि रिसाउनु भएको हो भनेर सोच्न हुन्न नि त। बा आमा रिसाएको त तेरै फाइदाको लागि तँलाई नै जिन्दगीमा राम्रो होस् भनेर
साथीहरू सुनिहाल्नुभयो बसन्तेको सोचाइ अनि बोलाइ भने एकदमै महान महान छ साथीहरू, र तपाईहरु पनि बसन्तेको सोचाइमा एकदमै सही हो भन्नुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर हेर्नुहोला अन्तिमसम्म भिडियो।
पो तँलाई सम्झाउन खोजेको हो त, रिसाएको पनि हुन्छ र। के गर्नु, मेरो पनि बा आमा हुन्थे भने अनि यसै गरी रिसाई रिसाई मलाई सम्झाउँथे भने म कति खुसी हुन्थेँ हुम्ला। तर मेरो त भाग्यमै रहेनछ।
बसन्ते, तँ यहाँ के गरेर बसिरहेछस्? भित्र कति धेरै काम छ, जा खुरुक्क गएर काम गर्न थाल। यसलाई उसको आमासँग भेटाउने, कुरा गराउने, यस्तो कुरा नगर्ने। फेरि त्यस्तो गरेको थाहा पाएँ भने मैले ठिक हुँदैन, बुझिराख।
साथीहरू, बसन्तेले त एकदम राम्रो सोचेर भनेको हुन्छन् साथीहरू। वास्तवमा भन्दाखेरि जुनुको बुवाले त धेरै नै हेला र घृणा गर्दरहेछन् आफ्नो छोरीलाई, तर जुनुको आमाले कस्तो गर्छन् त आफ्नो छोरीलाई व्यवहार, त्यो भने त अब हेर्नै पर्ने हुन्छ भिडियो अन्तिमसम्म साथीहरू।
देखिस् त छोरी भएर कति दुःख पाकिछस्, त छोरो भएर जन्मेकी भए यतिखेर त कति खुसी हुन्थिस् होला। आफूले मन पराएको मान्छेलाई घरमा लिएर आउँदाखेरि बाबुआमाले पनि हाँसी हाँसी भित्रिदिन्थे। तर त छोरी भएर जन्मिस् नि, अनि तैँले मन पराएको केटोसँग गएर यहाँ माइतमा फर्केर आउँदाखेरि हेर त तँलाई भित्र जान पनि दिएका छैनन्।
हो, बसन्तेले ठिक भन्यो। बसन्तेले भने जस्तै यदि म छोरा हुन्थेँ भने अरू केटीलाई भगाएर यो घर ल्याउँदा मम ड्याड कति खुसी भएर सहजै स्वीकार्नुहुन्थ्यो होला। आज म छोरी भएकै कारण यस्तो दुःख पाउनु परेको छ। आज आफै जन्मिएको घरको मूल ढोका पनि मेरो लागि सदाको लागि बन्द भएको छ। ए, यसरी आज म बाहिर भिख माग्ने जस्तो बसिरहेकी छु।
बुढा, खाली एकहोरो किन टोलाएर बस्नु भएको छ? हाम्रो माया मारेर घर छोडेर गएकी बुहारीलाई यसरी सम्झेर टोलाएर बस्न हुँदैन। अबदेखि धेरै
साथीहरू, आखिरमा जुनीले कसरी त आफ्नो घर छोडेर गइन् साथीहरू। जुनीले आफ्नो घर छोडेर माइततिर गए, तर माइतमा पनि आफ्नो बुवाले राम्रो मानेका छैनन् भने साथीहरू आखिरमा जुनु अब के गर्छन् त साथीहरू। अहिलेको एपिसोडमा भने जुनुलाई देख्न सकिँदैन पक्कै पनि साथीहरू। जुनु भने एकदम धेरै धेरै टाढा नै जान्छन् जस्तो छन् साथीहरू। र यता भने बुहारीले घर छोडेर गएकोमा आफ्नो ससुरा धेरै नै दुःखमा परेको छन् साथीहरू।
नसम्झिनुहोस्।
तँलाई बुहारीले यो घर छोडेर गइसकेपछि अलिकति पनि चिन्ता लागेको छैन है?
चिन्ता त लागेको छ नि बुढा, के गर्नु, बुहारी घर छोडेर गएकोदेखि सबै काम मैले नै गर्न परेको छ। हेर्नुहोस् त, त्यो बुहारीले गर्ने काम सबै आफूले मात्र गर्दाखेरि यो हात त भातचेला जस्तै भएको छ।
के गर्नु, आफ्नै छोरो पापी र कुलाङ्गर भएपछि एउटा भएको बुहारीलाई पनि टिक्न खान दिएन। त्यसैमाथि गाउँभरि पैसा लिएर जाँड खाएर हामीलाई उठीबास लगाउने भयो।
हामी डाँडामाथिको घामजुन जस्तै भएका बुढाबुढीले पिर गरेर के गर्नु बुढा? अब छोरी विदेश पैसा कमाउन भनेर गएकी छे, त्यसले अलिकति पैसा पठाइदिई भनेदेखि ती ऋणका दुलाहरू बिस्तारी टाल्दै गरौँला नि बुढा।
साथीहरू, पहिलेदेखि नै साथीहरू एकदमै सन्देशमय पूर्वक सहरिया बुहारी सिरियल रहेछ साथीहरू। र अहिले पनि झनै आम दर्शकको मन मस्तिष्कमा बस्न सफल भइसकेको सहरिया बुहारी तपाईहरू पनि सदा हेर्नुहुन्छ भने साथीहरू कमेन्ट बक्समा निरन्तर हेर्छु भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। तपाईहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
छोरी फर्केर पो आइछ त।
छोरी, तँ फर्केर आइस? के भएर फर्केर आइस?
छोरी भन्न भन्, त के भएर फर्केर आएको?
बोल न बोल, केही त बोल, के भयो तँलाई? के भएर फर्केकी होस् भन त?
छैन आमा, हजुरको प्रश्नको उत्तर ममा केही छैन।
साथीहरू, यति धेरै दुःखमा परेको हुन्छन् साथीहरू। छोरीको आशामा बाहिर पठाएर भएको ऋणको पोकाहरू फुकाउँदै जाउँ भनेर भर्खरै कुरा गरिरहेको थिए बा आमाले, तर भने छोरी रित्तो हात फर्किन्छन्। अब भने दुःखमाथि चिन्तामाथि चिन्ता दुःखमाथि दुःख दुःख थपिएको छ साथीहरू। र अब के कस्तो हुन्छ त साथीहरू, सुन्नु होला है त।
ल हेर, यो त रुन पो थाली त। के भयो तँलाई? नलुकाइकन सबै कुरा भन् त।
आमा, हामी बर्बाद भयौँ, अब हामीसँग केही बाँकी रहेन।
छोरी, त के भन्दैछस्? हामी बर्बाद भयौँ रे? के भयो? किन बर्बाद भयौँ?
हो बुवा, हामी सबै बर्बाद भयौँ। त्यति धेरै ऋण खोजेर म घरबाट विदेश जान भनेर गएकी थिएँ, तर त्यो पापी सहरमा मेरो सबै पैसा लुटे बुवा, सबै।
ओ my God साथीहरू, गरिबलाई नै हरेक समस्या आउँदो रहेछ साथीहरू। बिचरा घरको केही खुसी ल्याउँ, केही खुसी ल्याउँ र घरमा भएको ऋणको पोकाहरू फुकाउँ भनेर बाहिरको प्रोसेस चाल्दै गरेर पैसा लिएर जाँदै गरेको बेलामा चोरले।